तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। म विवश बुढाथोकी। आजको यो बसाइमा पनि हामी सुगौली सन्धि भनेको के हो भनेर थाहा नभएका साथीहरूलाई पुनः जानकारी गराउने उद्देश्यका साथ उपस्थित भएका छौँ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816मा भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जिएको सन् 1814देखि 1816सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडसाह थिए। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालीलाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमान्डरलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत सिक्किमको क्षेत्र पनि पर्छ। यहाँका राजा छोग्यालले अङ्ग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाउँ, गढवाल, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काङ्गडा र तराई क्षेत्रका धेरै भागहरू पर्दछन्। तराई क्षेत्रका केही भागहरू सन् 1816मा नेपाललाई फर्काइयो र सन् 1857को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865मा नेपाललाई फर्काइयो, जसलाई नयाँ मुलुक भनिन्छ। नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्डन नै प्रथम पश्चिमी प्रतिनिधि भए। उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे, जुन परिसरलाई लाजिमपाट भनिन्छ र यहाँ भारत र ब्रिटिसका दूतावासहरू अहिले पनि रहेका छन्। सुगौली सन्धिलाई सच्याउने अर्को सदाको निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923मा भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपालबीच ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरियो। सुगौली सन्धि हुनुअघि दार्जिलिङ पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाउँ, गढवाल र पश्चिममा बसाहरसम्म नेपालको भूभाग थियो। तर वर्तमान कालमा यी क्षेत्र भारतका भूभागमा पर्दछन्। ब्रिटिस भारतका प्रोभिनेन्सहरू र नेपाल स्थित ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तारिक 2 डिसेम्बर 1815मा गर्यो, जसमा लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राडसाले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुको साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण हुन सक्ने बुझेर नेपालले सन्धिमा हस्ताक्षर गर्यो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू पनि यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल शर्त मान्न बाध्य भयो। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816का दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिने म्यादलाई लत्याएर 93औं दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू गरियो। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठूलो डर थियो। यसकारण गभर्नर जेनेरल डेभिड अक्टरलोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो। सन्धिमा सीमारेखा स्पष्ट नभएकाले सीमाङ्कन गर्न समस्या परिरहेको छ। लगभग 60,000 हेक्टर जमिनमा आज पनि विवाद रहेको छ। यी जमिनहरूमा दाबी प्रतिदाबी बहस चलिरहेको छ। परिणामस्वरूप नेपाल भारत सीमामा अतिक्रमणका आरोपहरू एक अर्कामा लगाइन्छ।
यस्ता 54वटा क्षेत्र छन्।
यिनमा कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दाकपुर, पशुपतिनगर, हिले, थोरी आदि पर्दछन्। अहिले वामपन्थीको राष्ट्रवादी सरकार छ। धेरैको अपेक्षा छ ओलीले सन्धि खारेजका लागि पहल लिनेछन् र हाम्रो पनि कामना रहेको छ नेपालले र ओली सरकारले यो सन्धिलाई खारेज गरोस् र नेपालका भूभागहरू पूर्व टिस्टादेखि पश्चिम सतलजसम्म कायम गरोस्।
लागि पहल लिनेछन् र हाम्रो पनि कामना रहेको छ नेपालले र ओली सरकारले सन्धिलाई खारेज गरोस् र नेपालका भूभागहरू पूर्व टिस्टादेखि पश्चिम सतलजसम्म कायम गरोस्।
जय देश, जय ग्रेटर नेपाल।
जय देश, जय।